लगातारको वर्षाले तराईका अधिकांश क्षेत्रहरू जलमग्न भए। धेरैले आफ्नो घरबार लगायत आफन्तहरू समेत गुमाएका छन्। यतिबेला बाढी पीडितहरू घरबार विहीन भएका छन्। गाँसबास र कपासको व्यवस्था हुन सकेको छैन। राहतको भरमा आफ्नो पेट भरिरहेका छन्। यस्तो बेला शीर्ष नेता सहित मन्त्री तथा नेताहरूको टोली हेलिकप्टरबाट बुधबार स्थलगत निरीक्षणका लागि रौतहटको गौर पुग्दा केन्द्रबाट हेलिकप्टरमा राहत आयो भनी पीडितहरू खुसी भएका थिए। हेलिकप्टरबाट सुटबुटमा सजिएका मन्त्री तथा नेताहरू जब रित्तो हात झरेको देखे तब स्थानीयहरूको खुसी क्षणभरमै निराशामा परिणत भयो।
बाढीमा एकदम त्रसित थिए, बाढी पीडितबाट एकदम ग्रसित भएका थिए। त्यो बेलामा सरकारबाट धेरै ठुलो अपेक्षा गरेका थिए राहतको। अब अहिले नेपाल सरकारका गृहमन्त्री स्वयं हेलिकप्टरबाट आएर जनतालाई एउटा हेलिकप्टर देखाउन मात्रै आएको जस्तो अनुभव भएको छ। राहत केही पनि छैन, खालि जनतालाई एउटा हेलिकप्टर ल्याएर राहतको भुलभुलैयामा पारेर सरकार।
हैजा, आउँ, ज्वरो जस्तो विभिन्न किसिमका रोगहरू लागिरहेका छन्। हामीले आशा गरेको थियौँ सरकारले केही गर्ला भनेर, तर माथि आए, माथि हेरेर गयो, निरीक्षण गरे हो कि अब यो जनतालाई केही गर्छु भनेर देखाएको हो, त्यस्तो केही आश लागेन।
नेताजीहरू आउनुभयो, हेलिकप्टर चढेर आउनुभयो, तपाईँको ठाउँ हेर्नुभयो, उहाँहरूले कसैलाई केही न राहत दिनुभयो न कसैलाई केही भन्नुभयो। आउँदाखेरि प्रत्यक्ष राहत लिएर आउने नेता पो नेता त, त्यसै आएर के काम? यसको कुनै फलदायी मैले देखिनँ।
बाढी प्रभावित क्षेत्र तथा पीडितहरूको स्थलगत अवलोकनका लागि रौतहटको गौर पुगेको टोलीमा नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुन लगायतका नेताहरू सहभागी थिए। टोलीले रौतहटका सुरक्षा अधिकारी तथा नेताहरूसँग वस्तुस्थितिको बारेमा जानकारी लिएको थियो। वस्तुस्थिति बुझेपछि गृहमन्त्री रामबहादुर थापाले त्यहाँ राहतको कुरा गर्नु भएन। सकेसम्म धनजनको क्षति कम गर्न सरकार कार्यरत रहेको भनी भाषण गर्नुभयो।
सुरुमा चाहिँ जुन गर्नुपर्ने कामहरू हो, हामीले सम्बन्धित निकायहरूलाई चाहिँ निर्देशन दिएका थियौँ। त्यो काम राम्ररी नै सम्पन्न भयो। मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेछ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँछौँ।
नेताहरूको आवागमनसँगै राहत पुग्न नसके पनि आश्वासनको भने कुनै कमी थिएन। आश्वासन पनि दिन त दिनुभयो, तर बाढी पीडितहरूलाई भेटेर उनीहरूको अवस्था बुझेर होइन, सञ्चारकर्मी सामु मात्र दिनुभयो। ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले निरीक्षण, पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि बजेटको कुनै कमी हुन नदिने आश्वासन दिनुभयो भने स्वास्थ्य मन्त्री उपेन्द्र यादवले बाढीपछि महामारी नियन्त्रणका लागि विशेष कार्यदल खटाउने आश्वासन दिनुभयो।
बाढीबाट जुन स्वास्थ्यमा असर पर्ने, खास गरिकन झाडा पखेला, ज्वरो लगायतका रोगहरू, त्यसलाई नियन्त्रण गर्नका लागि स्पेसल टास्क फोर्स आइसकेको छ र 3 ठाउँमा क्याम्प, चन्दिकापुरमा एउटा क्याम्प र लाहानमा गरेर र त्यसले पुरा कभर गर्ने व्यवस्था मिलाइएको छ। अब जहाँसम्म छ कि बाढीको यो वर्षेनी पानी पर्दाखेरि बाढी आइरहन्छ र यो बाढीलाई नियन्त्रण गर्नका लागि त्यसलाई कसरी जोगाउने भन्ने एउटा दीर्घकालीन योजना बनाएर जानुपर्ने हुन्छ।
भएको छ। हामीले इमिडिएट रेस्पोन्सको लागि र पानी घटिसकेपछि पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि हामी आफ्ना फिल्ड कार्यालयहरूलाई निर्देशन दिएका छौँ। यहाँ आउँदा अलिकति बजेटहरू पनि कतिपय ठाउँहरूमा अभाव भयो कि भन्ने आएको छ। त्यसलाई हामी काठमाडौँ फर्किसकेपछि प्रधानमन्त्रीसँग पनि हामी सल्लाह गर्छौँ, अर्थ मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेर बजेटलाई कुनै कमी हुन दिँदैनौँ।
यसरी स्थलगत निरीक्षणका लागि पुग्नुभएका मन्त्रीहरूले स्थानीयलाई नभेटी आश्वासन मात्र बाँड्दै हिँडेको भनी बाढी पीडितहरूले गुनासो गरेका छन्। लगातारको वर्षाले लाल बकैया र बागमती नदी उर्लिएर पसेको बाढीका कारण रौतहटमा ठूलो क्षति भएको छ। बाढीका कारण जनजीवन निकै कष्टकर बनेको छ भने बागमती र लाल बकैया नदीको बाँध विभिन्न स्थानमा फुट्दा हजारौं परिवार विस्थापित भएका छन्। रौतहटबाट राकेश यादवको रिपोर्ट।